धेरै धेरै धन्यवाद। यो अनौठो संयोग छ। 5555, 5555, चारवटा पाँच र यो चारवटा पाँचको संयोगले नानुलाई, सुस्मिता ब्लोन नानु, जो अहिले मृगौला रोगले पीडित भएर ओछ्यानमा परिरहनु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, उहाँको किडनी ट्रान्सप्लान्ट हुने कुरा हामीले सुनेका छौँ। आमाले दिँदै हुनुहुन्छ किडनी र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र सङ्घर्षरत एउटा अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ। मिस मङ्गोल पनि, तामाङ पनि हुनुभयो र उहाँ बहिनी, उहाँ नानुको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गर्छु म र यस्तो कसैलाई पनि नहोस्। म यो रकम एकछिनपछि हस्तान्तरण गर्छु। म अलिकति भावविह्वल भएँ, दुई शब्द बोल्न चाहन्छु। यो कस्तो विधिको विडम्बना हो। यहाँ शैतानहरू, यहाँ अत्यन्तै खराब मान्छेहरूको आयु यति लामो हुन्छ कि भनिन्छ शैतानको आयु लामो हुन्छ। इमान्दार सज्जन, केही गर्न चाहने, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भएको र प्रगति गरिरहेको ती नानीलाई कस्तो खालको निष्ठुरी प्राकृतिक प्रकोप पर्यो, कस्तो खालको रोग लाग्यो। हामी त कठैबरा उनीप्रति एउटा सिम्पेथी व्यक्त गर्न सक्छौँ, सहयोग जुटाउन सक्छौँ। म भन्न चाहन्छु, देश विदेशबाट जसले यो भिडियो हेरिरहनु भएको छ, जसले हामीलाई देखिरहनु भएको छ, म भन्न चाहन्छु, उहाँ नानु सुस्मितालाई बचाउनको निम्ति तपाईँहरूले सहयोगी मन र सहयोगी मुठीहरू खोलिदिनुहोस्। सबैले सहयोग गर्नुहोस्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्, अर्को पड्को तेलको धुप। हामी सबैले मेहनत गरौँ, सबैले मद्दत गरौँ। घाँस काटेर मद्दत गर्नुहोस्, मैले यो भनिरहेको छैन, तर तपाईँले खाजा खर्च कटाइदिनुहोस्। अब यो सिजनमा फेसन गर्छु भनेर सोचिरहनु भएको छ भने अर्को सिजनमा गर्नुहोस्। त्यो फेसनको लागि तपाईँले छुट्याएको पैसा कृपया सुषमा बहिनी, सुस्मिता बहिनीको लागि खर्च गरिदिनुहोस्। माधव थापाज्यू, तपाईँको यो स्तुत्य पहलको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सुनाखरी मल्टिमिडियाको तर्फबाट तपाईँले गीत सङ्गीतलाई मात्रै प्रमोट गरिरहनु भएको छैन, तपाईँले वास्तवमा गरिब, दुखी, असहाय, अबला, घाँस खोसिएका, बाँस चुटिएका तमाम खाले दुखी गरिबहरूको पीडामा मलम पनि लगाइरहनु भएको छ। यसै गरी अगाडि बढ्नुहोस् र सुस्मिता नानुलाई हामी छिटोभन्दा छिटो भेटेर उहाँलाई थप कार्यक्रम बनाएर, अहिले प्राविधिक रूपमा उहाँ यहाँ भौतिक शरीर साथ यहाँ उपस्थित हुन सक्नु भएन, काठमाडौँ चाँडै आउँदै हुनुहुँदो रहेछ। म छिटोभन्दा छिटो भेटेर उहाँको निम्ति सहयोगको लागि अपिल गर्नेछु। त्यतिखेर थुप्रै मिडियाहरू हुनेछन् र सुस्मिता नानु पनि हुनुहुनेछ। 18 वर्षको उमेरमा टिनेजरमा के खालको रोग लागेछ कठैबरा र उहाँको किडनी ट्रान्सप्लान्टको प्लान पनि सक्सेस होस्, त्यो योजना पनि सफल होस् र उहाँलाई कसरी मद्दत गर्न सकिन्छ, कुन नम्बरमा गर्न सकिन्छ, कुन माध्यमद्वारा गर्न सकिन्छ, ब्याङ्क खाता नम्बर कति हो र उहाँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले भनिदिनु होला। म सहयोग रकम, म पुण्य गौतमले यो रकम कति पनि विलम्ब नगरिकन सम्बन्धित पीडितको अङ्कललाई हस्तान्तरण गर्दैछु, उहाँलाई मैले दिँदैछु।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
5555, 5555, चारवटा पाँच र यो चारवटा पाँचको संयोगले नानुलाई, सुस्मिता ब्लोन नानु, जो अहिले मृगौला रोगले पीडित भएर ओछ्यानमा परिरहनु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, उहाँको किडनी ट्रान्सप्लान्ट हुने कुरा हामीले सुनेका छौँ। आमाले दिँदै हुनुहुन्छ किडनी र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र सङ्घर्षरत एउटा अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ। मिस मङ्गोल पनि, तामाङ पनि हुनुभयो र उहाँ बहिनी, उहाँ नानुको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गर्छु।